सो हाई गाइस, फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। आज चाहिँ मैले नयाँ भिडियो किन पनि बनायो भने होइन, जहिले पनि जिस्काइराख्नु भएको छ मलाई चाहिँ सिस्टरहरूले होइन, जहिले पनि हामी चाहिँ माइली आमा घर गएर खाजा खाना सबै खान्छौँ होइन। आज चाहिँ माइली आमाको कोदोको बिउ निकाल्नु छ अरे, अनि त्यसपछि यसो बिदाको टाइम पारेर होइन, बिदाको सहयोग प्रयोग पनि गरौँ, अनि त्यस पछाडि यत्तिकै बसेर सुतेर खानुभन्दा अलिकति सहयोग पनि हुन्छ भनेर म चाहिँ अब निस्किने लाग्या। दिदी म निस्किने लाग्या।
युट्युब च्यानलमा तपाईँलाई
युट्युब च्यानलमा स्वागत छ मेरो युट्युब च्यानलमा तपाईँलाई।
पख पख म राम्री बन्छु, पख पख म राम्री बन्छु।
No! God, please, no!
Lipstick लाउँछु भन्नु न।
राम्रो बन्नु पर्दैन क्या।
तपाईँ यत्तिकै।
अहिले चाहिँ म उकालो लागेँ होइन, उकालो लागेर फाँटमा लगभग लगभग धान रोपिसकिसक्यो। हेर्ने हो भने चाहिँ फाँटतिर हेर्ने हो भने चाहिँ म चाहिँ हिँडेको छु, छाता टोपी होइन सबै कुरा लिएर हिँडेको छु। माइली आमा चाहिँ हुनुहुन्छ कि हुनुहुन्न थाहा छैन, यतातिर चाहिँ रोपिसक्नु भएछ। अनि म चाहिँ ठ्याक्क लाएर हिँडेँ होइन, माइली आमालाई आउँछु त भने होइन, त्यही नि बिदाको दिन पारेर होइन थोरै थोरै सहयोग गरेर जस्तो नि हुन्छ, आफ्नो नि सुतेर खाएर ज्यान बोस लाउने होइन। बर्खा लाग्यो पुरा, यस्तो झरना निस्किसकेको छ हाम्रोतिर चाहिँ। यो चाहिँ टक्क कलकल बगिरहेको छ, बर्खामा मात्र निस्किन्छ यो झरना चाहिँ। यस्तो राम्रो छ यहाँ चाहिँ होइन। झरनाको वारिपट्टि चाहिँ यस्तो फाँट चाहिँ छ है। फेरि फाँटमा चाहिँ लगभग सबै धान लगाइसकेका छ। ऊ त्यहाँनिर एक ठाउँमा मात्र बाँकी रहेछ मकै। अब त सबै धान लगाइसकेका। हामी चाहिँ यो कुनामा बस्छौँ। अनि अहिले चाहिँ यस्तै गर्मी भयो, गर्मीले मारेको अलिकति नै हिँड्न नसकिने रहेछ क्या, यस्तो गाह्रो। खाजा खानुभयो आमा? ए पानी परेर हैरान गरे है, यतातिर पनि पुरा पानी निस्किसकेको रहेछ त, पानीको मूल फुटिसकेको रहेछ यतातिर पनि। त्यही त ऊ माथि बारीमा माइला आमाको बारीमा आएको आउनुभयो। जुगा निस्किने टाइम पनि भइसक्यो साथीहरू, हेर्नुहोस्। अनि जुगा चाहिँ आशा गरौँ छैन होला होइन। माइली आमा एक्लै काटिरहेको छु भनिराख्नु भएको थियो। हेरौँ को को हुनुहुन्छ, एक्लै हुनुहुन्छ कि साथीहरूसँग हुनुहुन्छ भनेर। फाइनली म चाहिँ बारी आइपुगेँ। ल माइली आमाले घाँस नि काटेर आउनु रहेछ। ठिक्कै टाइममा आइपुगेछु माइली आमा, चिया खाने टाइममा आइपुगेछ कि म है। है ठिक्क परेर आएछ, काम नगरे पनि खाने टाइममा म ठिक्क टाइममा आइपुग्छु, चलाएको छु नि। हेत्रे यस्तो मान्छे चाहिन्छ होइन बा। घाँसको बारी पुगेछ नि भयो, बाले यति घाँस काटिसक्नु भएको रहेछ,
मैले काटेँ है, आमाले नि काटे।
आमाले पनि काट्नु भयो।
म त भर्खर आएँ।
ए तपाईँ नि भनेपछि चलाएकै हुनुहुँदो रहेछ नि, हामी मिलेछौँ नि बा, खाने बेला मात्र आइपुग्दो रहेछौँ। आउनु बा आमा आउनु, माथि माइला आमाले चिया खानु बोलाइरहनु हुन्छ, खानु जाने दिएन नदिए नि, मागेर लुटेर भयो नि खाने हो रे। हजुर ल छैन भन्नुहुन्छ, म आउने बित्तिकै के हो माइली आमा, म एक्लै छु भन्नुहुन्थ्यो त। यत्रो साथी हुनुहुँदो रहेछ, यत्रो काटिसकेको रहेछ हौ, काटेर चाहिँ सकिन आँटिसकेछ।
चम्चा छै छैन? कहाँको चम्चा हुनु?
ल बुढी आमै, ए बुढी आमै के छ खबर?
फुको चिउरा मुखा हाले भइहाल्छ नि हात धोएर। बुढी आमा यही।
हैरान छ नि,
ए।
बल्ल आइपुगेँ म। दाईहरूले थुप्रै काटिसक्नु भएको रहेछ, पुरा स्वादले खानुभयो त दाइ चिया पनि।
मिठो रहेछ है। आज खाजा यस्तो रहेछ, ठ्याक्कै खाजा खाने टाइममा आइपुगेँ म होइन। मैले भागी मानेको भुतै कमलो भन्छ नि।
यो फुटाएर दिनु सिस्टर तपाईँले।
ओखर रहेछ,
साइलो बाबुलाई भाउजू आएन नि त। ल न खानु काका हात धोएर यी
हातमा
माथि परिहाल्छ नि त्यहाँ।
चिउरा रहेछ यहाँ, चिया मैले आमै
उ यहीँ धुन्न। साइल बुवा नखाए नि यहाँ छेउमा बस्न आउनु।
बुढो मान्छे
उतै लैदिनु भयो त।
उ यहाँ पानी छ साइल बुवा, हात धुन आउनु।
खाने बेला आइपुग्यो। भाग्य मानेले यस्तो हुन्छ रे। मैले आमा त यस्तो उठा गर्नुभयो कि म भात खाँदिनँ, दुईवटा भात खाँदिनँ।
कस्तो मिठो चिउरा खायो हेर्नु।
यस्तो गर्नुभयो कि
दाइलाई पनि चिया खानु बोलाउनु न
टक्क माइली आमाले दिएछ।
दाइलाई।
ओहो मिठो पुरा गरेर हेर्नुहुन्छ त तपाईँ त।
तातो भइसक्यो होला कि।
बर्खा लाग्यो,
भोलि कोदो रोपिया बनाउनु पर्छ।
कोदो रोप्न त आउँदैन भयो, निकाल्न नि आउँदैन, रोप्न नि आउँदैन, के पो गर्नु आउने त होइन।
मासुको बिउ दियो भने अध्या दिने भने कि
अध्याय ऊ आमाले अध्याय दिने रे है। अध्याय मासको बिउ चाहिँ मास भने दाल खानेवाला मास हो।
मासु बिउ छैन आफूसँग।
अध्याय छर्ने रे माइली आमाले, यसरी चपाइराख्नु भएको छ। ऊ यता कस्तो राम्रो माइली आमा। माइली चाहिँ कहाँ जानुभयो त आज?
घरका
इन्टरभ्यू ल्याए पनि किन नबोल्नु है, यहाँ थियो छिटो बोल्नु।
डाँस हाल्नु कि बोल्ने त नि।
कामले थकाइ लाग्यो होला बिचरा। मैले हैरान परिचानी बनाएर बिचरा दिउँसोभरि बिहानदेखि काम गरेर हैरान हुनुभयो होला। म कम्ता फता छु होइन आमा, म फता छु आमा।
के थाहा?
थाहा पाउनु भएन नि, सङ्गतै गर्नु भएन, कहाँबाट थाहा पाउनु होला बरा। ऊ आमाले त सङ्गत गर्नु भएर थाहा पाउनुहुन्छ। अनि आमा त नयाँ पर्नुभयो के रे?
नयाँ भर्खर जन्म्या, नयाँ भर्खर जन्म्या।
ओ भर्खर जन्मेर भन्नुहुन्छ।
बल्ल बल्ल आज यहाँसम्म आइपुग्यो।
बल्ल बल्ल यहाँसम्म आइपुग्नु भयो अरे,
नत्र म कहिले हिँडेको थिएन, आजै हिँडेँ टुकुटुकु यहाँ आइपुगेँ।
आजै आइपुग्नु भयो है माइला आमा। यसरी टक्क खाजा खाइराख्नु भएको छ। एकजना बा चाहिँ फेरि लागि हुनुहुन्छ त्यहाँ फेरि, यहाँनिर काम गरे गरी हुनुहुन्छ। मैले घाँस खान जाने होइन अब,
काट्नु अझै दुईवटा हजुर घाँस काट्नु जान्नु यति भने काट्नु।
के बिउ निकाल्नु कि घाँस काट्नु? बिउ निकाल्नु कि घाँस काट्नु? म
अब तपाईँले त्यो जाएन न त्यहाँ, मैले त्यति काटेको।
माइली आमाले म खासमा चाहिँ कोदोको बिउ निकाल्छु भनेर आएको, माइली आमाले मलाई घाँस काट्ने जिम्मा दिनुभयो है। साथीहरू फेरि कोदोको बिउ निकाल्छु भनेर गएर घाँस काटेर आएछ उनीहरू।
अब एक मुठो काटेर जानु न आइसकेपछि।
होइन म घाँसै काट्न जान्छु मैले।
नभए यहाँ
भैँसा कहाँ त?
हाँस्यो खै त्यहाँ भाउजूले लगाएको।
आमाले काट्ने होला नि त्यो भैँसीले त।
होइन आएको।
गाउँघरतिर यस्तो रमाइलो हुन्छ, यसरी टक्क चिउरा चिया खायो, काम गर्यो, बस्यो होइन। सहरमा बस्नेहरूलाई के हुन्छ आमा?
त्यो फुल सुल सबै काट्नु मजाले खान्छ बाख्राले त्यो फुल।
गाउँको रमाइलो यसो।
छैन भने
तपाईँलाई पनि डर लाग्छ सर्पको?
आमाले चाहिँ ऊ यहाँ घाँस काटेर बालाई चाहिँ तपाईँले नि डर लाउँछ सर्प देखेर अरे।
राम्ररी चिउरा नखा नखा चिउरा खानु बल्ल म बढी भयो मलाई।
मैले त खाएँ मजाले।
ऊ बस्ने आमाले कस्तो मजाले चबाउनु।
उनीहरू दाँत छ आफ्नो त अलिअलि चित्तै निल्दै।
हाम्रो पनि त्यही त हो नि, मेरो नि कहाँ
तपाईँ अगाडिको कि उहाँ आमा अगाडिको? महिलामा
को अगाडि होला जस्तो लाग्छ तपाईँलाई?
खै उहाँ आमा अगाडिको हुनुहुन्छ होला है आमा?
दुइटै मभन्दा बहिनी होला भाउजू चाहिँ मसँगैको होला।
हो कति वर्ष पुग्नु आमा?
खै कति वर्ष हो? 16 सालको।
16 साल। तपाईँ कति सालको माइलामा?
17 साल।
17 सालको। तपाईँ भने एक वर्ष अगाडि हुनुहुँदो रहेछ।
एक वर्षले जेठो पो रहेछ।
देख्नु भयो, मैले गेस राम्रो गर्छु। एक वर्ष अगाडि हुनुहुँदो रहेछ। हाँसो हेर्नु, हाम्रो बुढी आमाको हाँसो। अब चाहिँ खाजा खाएर पनि सकायौँ। अब चाहिँ हामी फेरि काम गर्न लाग्यौँ होइन। आमा र म चाहिँ घाँस काट्न जाने है आमा, घाँस काट्न जाने है हामी। दाईहरूले चाहिँ यहाँ आमा ऊ बुढो बाले पनि त्यहाँ काम गरिरहनु भयो हाम्रोमा त।
बुढो बाबुले बनाइदिनु टिकटक भिडियो। साइलो बाबु यस्तो बुढोसम्म काम गर्न आएको छैन, हामी चाहिँ यो ढिकी जत्रो चिग्रा लडाएर बस्ने मात्रै रहेछ भनेर दङ पऱ्यौँ न छोराहरू पनि।
ए त्यस्तो ए फुटी लानु
भिडियो बनाएर लानु बा,
आर्कोले जिउला
हजुरले काम गरेर राम्रो लाग्यो नि त। अन्त काम खानालाई काम त गर्नु पऱ्यो नि बा।
काम त अब गर्नु पऱ्यो नि।
तर यस्तो कति वर्ष भयो हौ? कति वर्ष भयो हजुर?
कति वर्ष भयो? 80।
80। 80 वर्षको बाले चाहिँ यहाँ काम गरिराख्नु भएको छ होइन। यसरी बिउ निकाल्ने रे, म सक्छु कि सक्दैन है।
हो, नत्र यो माटो ल्याक ल्याक भएर
बिउ उखाल्न त आउँदैन बा, चिप्ली पो रहेछ त यो त नि, चिप्ली पो रहेछ मैले।
ओहोली गरेर आउँछ त
यसले एक्लै एक्लै उखाल्ने हो?
एक्लै एक्लै हो।
एक्लै
यो उखाले भए बा, यो उखाले भएको छ कि छैन?
भयो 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 त्यो
भयो।
भएको छ
अलि माटो झार्नु भइहाल्छ नि, ठिक्कै भएको।
बलरामलाई नि
यो एउटा एउटा निकाल्नुपर्छ नि।
नानी
हाम्रो यसो गरेन, यी हामीले यसो
खै
यसो गर्छ।
बासँग सिकिराख मैले चाहिँ
तपाईँ त्यो भर्खर नगएर मान्छे भएर पो त।
आउँदैन रहेछ बा मलाई त। खुट्टाले पनि खुट्टा हात खुट्टा सबै लगाएर गर्नुपर्छ साथीहरू यहाँ।
दिएर है
चटपटाएर भागेछ मोबाइल त,
अनि
नजिक नजिक आयो भनेर भागेछ के रे। म चाहिँ अब घाँस काट्न जान्छु ल।
ल
मलाई भैँसी कहाँ गर्न नदिने भए गाह्रो छ नि
गाह्रो छ है, गाह्रो गाह्रो छ है।
काम गरे।
56, 57, 58, 59, 60, 61 मुठा भएछ, 61 मुठा।
यति मोटा भएछ, यत्रो बिउ काट्नु भयो माइलामाहरूले, यत्रो बिउ काट्यो।
मैले नि काटेँ है यो बिउमा चाहिँ, एक दुई मुठा चाहिँ मैले पनि काटेँ होला है माइलामा, एक दुई मुठा काटेँ।
काटे काटे
म त्यसै भिडियो मात्र बनाउन आएको होइन नि,
नाम 70 मुठा यहाँ भयो।
अलिअलि काम पनि गर्छु माइलामा।
भोलि तल अरे भात पकाउनु भन्नु पऱ्यो, दिदीलाई हामीलाई सँगै पकाउनु
तपाईँ बिहान आएर फेरि खाना खान जाने हो त्यही?
अनि जानु पऱ्यो नि त, कसले दिन्छ त खाना?
यहाँ त कहिले दिनु
अनि खेतालाहरू पनि जान्छ आफ्नो घर घर खाना खानु, अनि फेरि आउँछ?
जान्छ
आउँदैन।
आउँदैनन्, त्यो बिहान मात्रै रोप्ने
ए बिहान मात्र हो? अनि दिउँसो बिहान सकेन भने दिउँसो त
दिउँसो भोलि रोप्दैन, पर्सि बिहानतिर के सकिनु।
फेरि बिहानतिरै हो? ए भनेपछि बिहानको मेला मात्र हो? त्यसो भए त बोलाउनु त आउने बेला त अन्त यहाँ गाह्रो छ काम गर्ने। यो भिडियो अब त भयो आमाले।
हातमा बिउ केला बनाइदिउँ न एकछिन।
हो झार त काट न काट,
मैले आमाले त यो त मैले आमाले त्यस्तो मजाले फाल्नु भएको छ, मेरो चाहिँ किन गएन?
ओहेल न
मेरो चाहिँ प्लास्टिक छ ऊ त्यहाँनिर, अर्को नि घुम रहेछ त।
तपाईँको पलास्टिक ओढाइदिनु पऱ्यो।
अनि हामी चाहिँ यस्तै रमाइलो त हो नि है, पानी पर्छ,
यहाँ त छैन त।
काम उठ्या छ आजभोलि कोदो रोप्नलाई होइन। हामी चाहिँ फाइनली माइला आमा र म चाहिँ अब घर जान लाग्यो। कोदोको बिउ पनि काट्यो अलिअलि, अनि त्यस पछाडि घाँस पनि अलिकति काट्यो, माइला आमाले काट्नु भएको रहेछ, अनि त्यही भारी लिएर जान लाग्यो होइन माइलामा।
हो अब भारी लिएर अब रात पऱ्यो, बास गर्न जानु,
हामी चाहिँ बाँस खोज्न जानु पर्यो, खाना पकाएर खानु पर्यो होइन।
पकाएर खानु पऱ्यो।
फाइनली हामी चाहिँ हिँड्यो। अब फाँट हेर्नु भने सबै धान लगाएर सकाइसक्यो हा। अब चाहिँ कोदो रोप्नलाई सबैजना कोदो रोप्नलाई बारीतिर लाग्नु भएको छ के अरे, अनि हामी पनि बारीतिर लाग्यौँ। आजको बिदाको दिनको सदुपयोग। फाइनली हामी चाहिँ घर आइपुग्यौँ। महिलामा चाहिँ उभिराख्नु भएको छ। कहाँ फाल्नु महिलामा?
यहीँ फाल्नु, यहीँ म तल आउँछु।
बाहिरै? ल हामी चाहिँ यसरी भारी अलिअलि पसिना नि आँखा। चल्लाहरूलाई छोप्छौँ है महिलामा। यो ठुल्ठुलो नि त्यही यतै हो होइन?
होइन होइन,
पालो कुर्नुपर्छ यहाँ फेरि, धुनलाई फेरि पालो कुर्नुपर्छ।
पोखरी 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 भइगयो।
पोखरी पोलिरहेको त्यो साबुन नै रहेछ र, मैले साबुन देखेँ नि त। दिन्छ म यहाँ हातले यस्तो यस्तो चलाएर साबुनले के फेरि कालो नगर्नु क्या हो।
त्यो कालो नै गर्ने।
त्यही नि पानीमा भिजेर लिक लिक भएर रहेछ। टक्क टक्क लगाएर हामी यसरी हात धुन्छौँ।
ल हेर्नु त, हात नधोइकन खाँदाखेरि कति चाहिँ खारा छ कि हामीले पहिला पहिला।
अनि
अब अहिले त्यो के अरे पानीले मात्रै धोएर धुँदाखेरि हेर्नु त यहाँ कति आएको। अनि पहिला पहिला त कहाँ पाउनु त साबुन, कति खायो कति
कति खायो खायो त्यही नि। त्यो पहिलाको त्यो यो ढुङ्गा माटो खाने मान्छेहरू नै उस छ बलियो छ अहिलेको मान्छेहरूभन्दा है।
हो।
हामी चाहिँ के र यसरी पानी पनि खान्छौँ। ल साथीहरू सबैजना धेरै धेरै धन्यवाद, अहिलेसम्म भिडियो हेरेर बसिदिनु भयो। अहिले चाहिँ हामी
धेरै धेरै धन्यवाद।
घर आइपुग्यौँ। अनि त्यसपछि अब चाहिँ हामी खाना बनाउँछौँ, खान्छौँ होइन। भिडियो बनाउन त खासै आउँदैन, तैपनि जस्तो जाने छ त्यस्तै बनाएको छु। यसो हेरेर साथ सपोर्ट गरिदिनु होला। लाइक कमेन्ट सेयर सब्सक्राइब अनि आफ्नो वरिपरिको साथीहरूलाई पनि भनिदिनु होला होइन। टक्क हामी 100 जना परिवार पुगेका छौँ। अब चाहिँ 150 200 हुँदै टक्क लगाएर 1000 पनि पुग्नुपर्छ ल। सबैजनाले सपोर्ट चाहिँ गरिदिनु होला। अहिले चाहिँ हामी बाई बाई गर्छौँ है त माइलामा। Bye bye.
ल बाई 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 बाई।
यस्तो गर्नु न, बाई बाई।